अध्यक्ष।
नमस्कार, म विष्णु प्रसाद दुरा, दुरा सेवा समाज पारमी कमिटी भरतपुरको अध्यक्ष। आज हाम्रो जातीय पर्व पुसे 15 माइप्रू नगमा खाजा खाने पर्वको विशेष खुसियालीमा हाम्रो रीतिरिवाज संस्कार र परम्परालाई जगेर्ना गर्ने हिसाबले हामीले विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रम साथै खेलकुद राख्दै गर्दा अहिले हाम्रो महिलाहरूको तर्फमा हामीले म्युजिकल चेयर राखिराखेका छौँ। यसमा अहिले रमाइलो पनि भइरहेको छ। यसमा हेरिदिनु होला, केही कमेन्ट गर्नुलाई भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि। यो हाम्रो चाहिँ के पर्व होला?
नमस्कार, म पवित्र दुरा, दुरा सेवा समाज प्रारम्भ कमिटी भरतपुरको सचिव।
हजुर।
आज चाहिँ हाम्रो दुरा समुदायले परापूर्व कालदेखि मनाउँदै आएको खाजा खाने पर्व मैपुरु नुकुमा हो। हामी चितवन जिल्ला क्षेत्र नम्बर 3 का सांसद दाजु बिक्रम पाण्डेजीको प्रमुख आतिथ्यमा हामी सभ्य तथा भव्यताका साथ विभिन्न सांस्कृतिक कार्यक्रमहरू र झाँकीसहित हामी सम्पन्न गर्न गइरहेका छौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण दुरा समाजका दुरा बन्धुहरू, बुवा आमाहरू सम्पूर्णमा चाहिँ मैपुरु नकुमाको सबैलाई शुभकामना तथा तमु जातिहरूको तमु ल्होसारको पनि सम्पूर्णमा शुभकामना। उनिज्यो।
ल हस् त, धन्यवाद। ल ल उहाँ बुवाहरू चाहिँ समाजको लागि चाहिँ हाम्रो दुरा सेवा समाजको अध्यक्षज्यू चाहिँ यहाँ एकदमै सक्रिय देखेको छु अहिलेसम्म चाहिँ मैले।
है मिसन एउटा भिडियो बनाउने मान्छे समाजको लागि भोलिहाल्छ। लाइभ भिडियो गर्ने
यहाँ हाम्रा विकासको नानीहरू अतिथिलाई स्वागत गर्नको लागि उहाँहरू बसिसक्नु भएको छ यहाँ।
ल मेरो बना
ल ल होइन, म पछि म हालिदिउँला क्या बरु।
हालिदिने होइन, यो पनि बनाउनु पर्छ कसरी पनि।
एकछिन यसो उयो मिसन एकजना भाइलाई बोलाएर म यहाँ बनाउँछु ल।
यो भिडियो बनाउनु पर्छ समाज
ल यहाँ चाहिँ हाम्रो दुरा आमाहरू चाहिँ हाम्रो प्रमुख अतिथिको लागि चाहिँ उहाँहरू स्वागतको लागि, प्रमुख अतिथिको लागि स्वागतमा चाहिँ उहाँहरू बस्नुभएको छ। अब हाम्रो प्रमुख अतिथि आउनु लाग्नु भएको छ है। बुवाहरू चाहिँ प्रमुख अतिथिको लागि
लाइभ गराउने यो समाज।
ल बुवाहरू चाहिँ हाम्रो दुरा बुवाहरू सबैजना आफ्नो वेशभूषामा हाम्रो विकासको भाइहरू एकदमै सक्रिय छन् होइन। ल बुवाजी ल एकदमै नमस्कार।
नमस्ते उनिजो मैपुरु नकुमा।
ल अझ तपाईँले केही भनिदिनु त, हाम्रो यो आज हाम्रो यस पर्वलाई चाहिँ कसरी मनाइन्छ त अब हामीले?
होइन, कसरी मनाउनु त ठिकै छ। पहिलो सर्वप्रथम त मैपुरु नकुमा दुराहरूको खाजा खाने पर्व, साथमा तमु लोसारको पावन अवसरमा देश विदेशमा सरेर रहनुहुने जति पनि हाम्रो दुराबन्धु होइन गुरुङ समुदायका साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना र गरुड वर्गलाई विदाई गर्दै नागवर्गको आगमनसँगै जति पनि यो 2081 सालको नागवर्ग आउनुहुने सम्पूर्णलाई
उहाँ चाहिँ प्रमुख अतिथिको लागि चाहिँ आमाहरू र बुवाहरू सबैजना उपस्थित भइसक्नु भएको छ। बिक्रम पाण्डेज्यू, अब भने हाम्रो कार्यक्रम चाहिँ यहीँबाट सफल हुनेछ। बिक्रम पाण्डेज्यू हाम्रो राप्रपाका अध्यक्षज्यू बिक्रम पाण्डेज्यू चाहिँ हाम्रो अब हाम्रो खाजा खाने पर्वमा उहाँ चाहिँ बिक्रम पाण्डेज्यू चाहिँ आइसक्नु भएको छ। ल हाम्रो बिक्रम पाण्डेज्यू चाहिँ आइसक्नु भएको छ। र बिक्रम पाण्डेज्यू चाहिँ यहाँ ल उहाँ चाहिँ ल
ह्याप्पी लोसार है।
अरे हजुर ल सबैजना ओ भइसक्नु छ।
बिक्रम पाण्डेज्यू चाहिँ यहाँ आइसक्नु भएको छ।
दुरा सेवा समाज भरतपुर प्रारम्भिक कमिटीका अध्यक्ष श्री विष्णु प्रसाद दुराज्यूलाई आजको कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र ताली बजाउन चाहिँ कन्जुसै नगर्नुहोला।
ल।
संस्कृति, संस्कृति हराए जाति हराउँछ, जाति हराए राष्ट्रिय स्वाभिमान। आज मिति 2081 9 महिना 15 गते दुरा सेवा समाज प्रारम्भिक कमिटीद्वारा आयोजित मैपुरु नुकुमा खाजा खाने पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम म कार्यक्रम ढिला नगर्छु। गीता गुरुज्यूलाई पनि अगाडि आफ्नो ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै रविना आचार्य हुनुहुन्छ, उहाँलाई पनि अगाडि ड्यासमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म यथावत राख्ने नै छु।
उनिजो सबैजनालाई। सर्वप्रथम चाहिँ मलाई आज यहाँ हजुरहरूको अगाडि उपस्थित भएर चाहिँ मातृभाषामा शुभकामना दिनु हुनुभएकोमा चाहिँ पवित्र दुराज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ हजुरहरूको सामु चाहिँ आज चाहिँ हाम्रो मातृभाषा दुरा भाषामा चाहिँ केही छोटो यो हाम्रो खाजा खाने पर्व मैफ्रु नकुमाको चाहिँ छोटो शुभकामना मन्तव्य चाहिँ दिन चाहन्छु। सभामा चाहिँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू र सबै अतिथिहरूलाई चाहिँ म सभाको सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु। मैखु, ल्याप्से, सिजा, मोचा, जेना जेनेनी, ना आपा, नापा मिका कुमारेङ्गिनी, तोजे, उनिजो, थोनो थोनो थोनु मैप्रू नकुमानी, मिनी, रिसो चिसोपो, बिनिजो। धन्यवाद।
हाम्रो दुरा संस्कार संस्कृति अनुसार हामीले अतिथिहरूलाई सम्मान गर्दा फेटा लगाउने एउटा संस्कार रहेको हुँदा म आजका सभाध्यक्ष, प्रमुख अतिथि लगायत सम्पूर्णलाई फेटा तथा खाजाले सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। साथसाथमा फुलको माला पनि लिएर आइदिनु होला। हामीलाई नै कार्यक्रम ढिलो हुने हुनाले रमाइलो पनि गर्नुपर्ने हुन्छ आमाहरूलाई, त्यस कारणले गर्दाखेरि कार्यक्रम चाहिँ जति सक्दो हामी नअल्मलिकन छिटो गर्ने प्रयासमा रहनेछौँ।
ओके, भिडियो ओके आउनु।
सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। दाजुको कामको त उचाइ छँदैछ, मान्छे पनि उचाइको हुनुहुन्छ, त्यस कारणले गर्दा हाम्रो आमाहरूले माला पनि दाजुको उचाइलाई ध्यानमा राखेर बनाउनु भयो जस्तो लाग्यो मलाई। लगाऊ, तिमीहरू लगाऊ एउटा एउटा।
प्रस्तुतिको लागि तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
अब हाम्रो माडीका अध्यक्ष श्यामदुराज्यूलाई
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आज हामी दुरा सेवा समाज प्रारम्भिक समिति भरतपुरद्वारा आयोजित खाजा खाने पर्व अर्थात् मैप्रु नकुमाको उल्लासमा छौँ। यो पर्व कसरी मनाउने भनेर हामीले यहाँ जम्मा भएका छौँ, उपस्थित भएका छौँ। आजको यस कार्यक्रमका आदरणीय सभाध्यक्ष दुरा सेवा समाज भरतपुर प्रारम्भिक समितिका अध्यक्ष आदरणीय दाजु विष्णु कुमार दुराज्यू, त्यस्तै आजको हाम्रो यो कार्यक्रमको गरिमामय अतिथिज्यूहरूलाई प्रोसिपो अर्थात् म स्वागत पनि गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। साँच्चै आजको यो पर्वको नाउँ पनि मलाई कता कता हामीले अघिल्लो वर्षमा उच्चारण गर्ने शब्द र यो वर्ष गरिएको यहाँ लेखिएको शब्दमा अलिकति म आफै अनभिज्ञ भए जस्तो लाग्यो। अघिल्लो वर्षसम्म हामीले मैप्रु नकुमा भनेर मनाइरहेका थियौँ। विभिन्न दुराको बारेमा आदरणीय हाम्रा माननीयज्यूलाई भनिराख्न पर्दैन। बिक्रम पाण्डे विकासको लागि बिक्रम पाण्डे भनेकै बिक्रम पाण्डे, विकास भनेको बिक्रम पाण्डे, बिक्रम पाण्डे भनेको विकास भनेर जुन चिरपरिचित आवाजहरू सबैको मन मनमा ढुकढुकीमा छ, त्यसकारण हामीले दुरा सेवा समाजको माडीमा हामीले जेना तेना एउटा भवन बनाएका छौँ, त्यसमा उहाँको उल्लेख्य सहयोग छ। त्यसकारण उहाँलाई यो कार्यक्रमबाट म धन्यवाद दिन चाहन्छु सहयोगको लागि। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी को क्षेत्रीय अध्यक्ष मदन पौडेलजी हुनुहुन्छ, उहाँले पनि हामीले गरेको काममा उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक रूपले सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु फेरि। र अन्य सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीलाई दुरासँग नजिक भएर सहयोग गर्नु 2 कट्ठा जग्गा किनिसकेको छ र सो जग्गामा आफ्नो भवन बनाउनको लागि भरतपुर महानगरमा नक्सा पास समेत गरिसक्नु भएको छ यहाँको अध्यक्ष लगायत सम्पूर्ण टिमले। र त्यो नक्सा अनुसारको भवन बनाउनलाई निकै नै कठिन परिस्थिति छ। त्यसकारण पक्कै पनि यो कुरामा आदरणीय आजका हाम्रो प्रमुख अतिथि एवं माननीयज्यूले यसमा आश्वासन दिनुभएको छ भन्ने मैले कता कता सुनेको छु र पक्कै पनि यो कुरालाई प्रष्ट यो मासमा पनि मास्नलाई उहाँले उजागर गर्नुहुनेछ र पक्कै सहयोग गर्नुहुनेछ भन्ने मैले।
त्यसपछि विद्यार्थीहरू भाइ बहिनीहरूलाई म वेलकमको एउटा गीतमा चाहिँ धेरै धेरै शुभकामना दिनको लागि म विनम्र अनुरोध गर्दछु। ल जोरदार ताली। कार्यक्रममा सञ्चालन गरिरहेको छ। खै त ताली, नाच राम्रो लागेन आमाहरूको।
होइन, म भिडियो गरिदिन्छु।
भनौँ न, उनी चाहिँ भनौँ न।
अब मसँग भएको भाषिक धनराशि, अमूर्त सम्पत्ति जे छ त्यो चाहिँ यो समाजमा बिसाउने मेरो चाहना छ। अनि भाषाका अतिरिक्त भाषा र संस्कृति एक अर्काका पूरक, एउटा पैसाको दुईटा पाटो, एउटा सिक्काको दुईटा पाटा जस्तै भएको हुनाले मैले संस्कृतिको पनि अध्ययन गरेँ। नेपाली राष्ट्रियताको परिवेशमा दुरा समुदायको सांस्कृतिक जीवन भनेर लमजुङका कोट गरी गौडा दुरा समुदायको इतिवृत्ति, भाषा, संस्कार, संस्कृति, परम्परा सबै समेटेर त्यो पुस्तक तयार भयो। दुरा जातिका लोककथाहरू भए, नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरिदिएको छ। अनि गत वर्ष चाहिँ लमजुङे ठाडो भाका।
यस कार्यक्रमको केन्द्रबिन्दु आदरणीय समाजसेवी, विकासलाई खोजी हिँड्ने, विकासको चाहिँ लोप भएको कुनाहरूलाई पन्छ्याउँदै हिँड्ने र चाहिँ जहाँ जहाँ उहाँले चाहिँ।
तपाईहरु सम्पूर्ण दुरा समुदायहरूका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै रिसो चिसो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नाग वर्गलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई गर्दैछौँ हामी। र एउटा यो दुरा जाति भनेको मैले यस्तो जातिको रूपमा लिएको छु कि मानव जातिकै एउटा कस्तुरी जस्तो एउटा मृगको चाहिँ कस्तुरी सबभन्दा माथिल्लो लेभलको हुन्छ, त्यस्तै मानव जातिको यो दुरा समाजलाई मैले त्यसै नै उच्च कोटिमा मैले राखेको छु। किनभने यो जाति आफैमा फरक र विश्वमा कहीँ पनि कोहीसँग नभएको र हालमा विश्वभरि छरिएको एउटा यस्तो जाति छ। सबैसँग मिलेर बस्ने, बहुत सरल, मिलनसार र सामाजिक व्यक्तित्व, सामाजिक कुरामा रमाउने त्यस्तो जाति हो। र म पनि लमजुङको र दुरा डाँडाको बारेमा मलाई विशेष गरेर दुरा जातिको बारेमा म ज्यादै नै एउटा आत्मीयताका साथ मैले माया गर्ने जातिमा पर्नुहुन्छ दुरा समाज। र जे भए पनि यहाँनिर के भइदियो भने एउटा नाग यस्तो हुन्छ कि त्यसमा नागमणि हुन्छ, त्यो मणि निकालिदिएपछि त्यो नागको कुनै भ्यालु हुँदैन। त्यस्तै हाम्रो भाषा सकियो भने हामी पनि त्यस्तै हुन्छ। यो माथिल्लो पुस्ताकोले भाषा विभिन्न कारणले गर्दा उहाँहरूसँग सकिन गयो। त्यो किनभने धेरैभन्दा धेरै विदेशमा बस्नुहुने र विभिन्न ठाउँमा बच्चाहरू लिएर जाँदाखेरिमा भाषाहरू सकियो। त्यस्तै नेपाली भाषा पनि सकिने अवस्था आइराखेको छ। नयाँ पुस्ताको बच्चाहरूले नेपाली नै बोल्न नजान्ने भइसकेको छ। हाम्रो भाषा नेपाली भाषा पनि विश्वमा कहीँ नभएको भाषा र हरेक यो देशभित्र भएको 100 कति चाहिँ जातिहरू छौँ हामीहरू, उहाँहरूको आफ्नै एउटा यस्तो मूल्य र मान्यता छ, हामीले बुझ्न नसकेर हामी सबै समान हो। अहिलेको जमानामा पनि के को जात भात वेशभूषा हामी एक हो भनेर एकताका राजनीतिक खेती गर्नेहरूले पनि हामीमाथि नथाहा पाउने गरेर आक्रमण भएको छ। र अर्को कुरा, यो अहिले यो प्रसङ्गभन्दा अलिकति बाहिर पनि म जानुपर्ने भयो, यसलाई अन्यथा नलिनु होला। यो दौरा र सुरुवाल कोट भन्ने र टोपी भन्ने चाहिँ भेष कसको रहेछ भन्दा पूर्वमा राई लिम्बूहरूको र यतातिर तामाङहरूको, विशेष गरेर उहाँहरूले त्यो पुर्खादेखि लगाउने ड्रेस रहेछ। त्यो हामी बाहुन छेत्री र चाहिँ राष्ट्रिय भाषा राष्ट्रिय भेष बनाइदिए राजाहरूले। त्यो स्थानीय जातिहरूले लगाएको लुगालाई नै राष्ट्रिय पोसाक घोषणा गरेर सबै लाउन थाले त्यति बेला। अहिले आएर उहाँहरूले के भन्नुहुन्छ भने यो बाहुन छेत्रीको लुगा हो भन्न थाल्नुभयो। वास्तवमा उहाँहरूको थियो, त्यसलाई नेसनल ड्रेस राष्ट्रिय पोसाक भन्ने बित्तिकै यो बाहुन छेत्रीको लुगा हामी किन लाउने भन्न थाल्नु। र अर्को कुरा, त्यति बेला मधेसमा बसेका हुन्, पहाडमा बसेका हुन्, हिमाली प्रदेशमा बसेका हुन्, केही इज्जत थियो, उनीहरूलाई विशेष किसिमको चाहिँ सम्मान हुन्थ्यो। अहिले हामीले आपसमै मिल्न नसकेर, एक आपसमा मिल्न नसकेर हाम्रो भाषा, हाम्रो भेष, हाम्रो समाज यत्तिकै लोप भएर जाने अवस्था छ। म विशेष गरेर टिनेजर भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, जो 13 वर्षदेखि लिएर 20 वर्षभित्रकाहरूले यो भाषामा माया गर्नु भएन भने हामी मडी निकालेको नाग जस्तो हुन्छ हामी। भाषा नभएको जात के गर्नु? र यो यति मूल्यवान भाषा छ, यो पछि गएर बुझ्नुहुन्छ। जसरी अहिले जसले बोल्न सक्नुहुन्न उहाँहरू तडपिनु भएको छ, अलिकति सिनियर सिटिजन भएपछि उहाँहरू तडपिनु भएको छ। जसले पढ्न सक्नुहुन्छ, जसले बुझ्न सक्नुहुन्छ, जसले मेहनत गरिदिनु भयो भने अवश्य पनि हुन्छ। एकजना पूर्ववक्ता बहिनीले आएर मेहनत गरेर आएर भाषणै पनि गर्नुभयो, म एकदम खुसी छु। तपाईँ बहिनीको नाम मैले बिर्सिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले कमसेकम यस्तो कार्यक्रममा आएर बोल्न चाहिँ तपाईँहरू तयार हुनुभयो। आज म एउटा आग्रह पनि गर्न चाहन्छु, अर्कोपल्ट माइपुरु नुकुमाको दिन हामी यतिजनाले हाम्रो भाषामा भाषण गर्छौँ भनेर तपाईँहरूले प्रतिज्ञा गर्नु पर्यो। अब तपाईँहरू यो पछाडि एउटा मिटिङ बस्नुहोस् दुरा समाजले, र त्यो युवाहरूलाई बोलाउनुहोस्, युवा भाइ बहिनीहरूलाई बोलाएर ल अर्को खाजा खाने पर्वमा हामीले यतिजनाले बोल्ने है म र छात्र अथवा छात्रा भने जस्तै चाहिँ पढ्दै हुनुहुन्छ उहाँहरू, बोलिदिनु होला, लेखेरै मात्रै नै बोल्नुहुन्छ कण्ठ बनाएर भने। आज इङ्ग्लिस भाषा हाम्रो हो र त्यो चाहिँ हामीले सक्ने रे, आफ्नो भाषा किन नसक्ने? हामीले हामीमाथि ठगिरहेका छौँ, हाम्रो भाषालाई चाहिँ हामीले गुमाउन खोज्दैछौँ। र अर्कोपल्ट यो खाजा खाने पर्वमा तपाईँहरूले कतिजना बहिनी कतिजना भाइले चाहिँ भाषण गर्ने हो आफ्नो भाषामा, त्यो आजैबाट भोलिबाटै चाहिँ तपाईँहरूले तयार गर्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र आज कति राम्रो स्मुथ र जो कार्यक्रम सञ्चालन गर्नुभयो उहाँले पनि त्रुटिरहित कस्तो यो जाति छ, आफूलाई दिएको काम अनवरत रूपमा लागि पर्ने, काममा फोकस हुने, कोहीसँग चाहिँ बिठ्याइ नगर्ने। हेर्नुहोस् अब कस्तो कस्तो चाहिँ मसिनो चामलमा त एउटा दुईटा बिया पाइन्छ, हरेक जातिमा सबै राम्रा मान्छे पाइँदैनन्, कुनै न कुनै एउटा दुईटा त्यस्तो हुन जान्छ। त्यसलाई अन्यथा कसैले कुनै जातिमाथि नलिनुहोस्। अहिले हाम्रो देश बचाउनु पर्ने बेला छ, हाम्रो भाषा भेषहरू बचाउनु पर्ने बेला छ, हाम्रो संस्कृति बचाउनु पर्ने बेला भएको छ। त्यसैलाई त नेपाल भन्छ। हामी धेरै जातिहरू मिलेर बसेका थियौँ र विश्वको सबभन्दा फरक जातिहरू भएको देश थियो र त हामी नेपाली हौँ, नेपाली थियौँ। अहिले हाम्रो धर्ममाथि आक्रमण भएको छ। राष्ट्रिय धर्महरू जो तपाईँहरूले आफ्नो धर्मलाई चाहिँ आफ्नो धर्म भन्नुभएको छ, यो धर्म राष्ट्रिय धर्म हो, आफ्नो धर्म हो, आफ्नो भेष हो, आफ्नो भूषा हो, आफ्नो रीतिरिवाज हो। यो रीतिरिवाज हाम्रो सम्पत्तिले पैसाले किन्न पाइँदैन। आज विदेशमा गएर धेरै पैसा कमाउनु भएको छ होला दुराहरू अथवा कुनै पनि अरू जातिहरूले। लौ त हाम्रो संस्कृति भाषा र हाम्रो त्यो भाषा चाहिँ किन्न सकोस् त। ऊ अहिले विश्वको सबभन्दा धनी मान्छे इलन मस्क चाहिँ अमेरिकामा छ। ल दुरा भाषा त्यसमा त खरबौँ कति छ ल हाम्रो दुराहरूलाई त्यो पैसाले एकैचोटि बोल्ने बनाइदियोस् त। ठुलो ठुलो गाडीहरू बनाउला, के मोबाइल बनाउँदैछ, के के बनाउँदैछ। ल हाम्रो भाषा चाहिँ दिमागमा हाल्न सक्छ र यस्तो मूल्यवान कुराहरू र हामीले बुझेनौँ, हामीले गुमाउँदैछौँ। अब नगुमाउँ। मलाई विश्वास छ अरू जातिको भन्दा पनि दुरा जातिले छिटो बोल्नेछ भन्ने मैले आज शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूले छिटोभन्दा छिटो यो भाषा अगाडि बढाउनुहुनेछ। कमसेकम हाम्रो भाषा विज्ञ मुक्तिनाथ घिमिरे दाई भनौँ कि गुरु भनौँ, उहाँ हुनुहुन्छ। उहाँले यति धेरै माया गर्नुभएको छ, यति धेरै कोसिस गर्नुभएको छ, त्यसलाई तपाईँहरूले पनि कदर गर्नुभएको छ। अझै नयाँ पुस्ताले यो कुरालाई चाहिँ ध्यान दिइदिनु होला। र म लामो बोलिराख्न चाहन्न, म किनभने कुरालाई विश्वास गर्दिनँ, कामलाई विश्वास गर्ने मान्छे हुँ। अहिले देश कङ्गाल भएको छ, लुट पनि कत्रो लुट, करोडौँको होइन अरबौँको लुट छ त्यो देशमा। जसले गल्ती गरेका छैनन् उनीहरू जेलमा जानुपर्ने छ अवस्था, जसले लुटेर बसेका छन् उनीहरू ठुल्ठुला पदमा बस्ने अवस्था छ। यो देशको लागि दुर्भाग्य हो। विदेशीहरूको बुट हाम्रो देशमा चाहिँ परेड खेल्ने अवस्था आएको छ। हाम्रा युवाहरू विदेशमा गएर पलायन गरेर विश्वका सबै चाहिँ युवाहरूले भन्दा दुःखको काम हामीले गरेर बस्नु परेको छ। यो कसको कारणले गर्दा? यिनै यो वादी र त्यो वादी हामी यो देशलाई कहाँ कहाँ पुर्याउँछौँ भन्नेहरूले पुर्याउनु त पुर्याए, युवाहरू जति विदेश पुर्याए, बुढा बाबुआमाहरूलाई कुर्ने मान्छे छैन, बिरामी हुँदा तातो पानी दिने मान्छे पनि छैन, त्यो अवस्थामा पुर्याए। त्यसले गर्दा हामी एक आपसमा झगडा नगरिकन मिलेर यो देशलाई माया गरेर यो देशको विश्वकै सुन्दर देश बनाउनु पर्नेछ। सम्भावनै सम्भावना भएको देश, यति धेरै खनिज पदार्थहरू छन् हाम्रो देशमा, त्यो विश्वमा कसैसँग छैन। यस्तो देशलाई आज भिखमङ्गाको देश बनाइदिएको छ। हाम्रो पासपोर्ट हेर्ने बित्तिकै उता बस भनेर भन्छ र उसको बारेमा धेरै कुरो सोधेर मात्रै छोडिदिन्छ। यो कसले गर्दा भन्दा यही हाम्रा मसियाहरू जो राजनीतिका ठुल्ठुला हुन् भन्नेहरूले आज देशको अवस्था यो बनाएको छ। चाडबाडको बेलामा यो कुरा नगरौँ, दिल दुख्छ। र तपाईँहरू सबलाई शुभकामना, यो सबै छोडेर अब आज रमाइलो गर्नुहोस्, रमाइलो साथ बिताउनुहोस् र यहाँहरूले बोलाउँदा म फेरि आउँला र तपाईँहरूको त्यो भवन बनाउने मेरो एउटै एउटा अर्जुन दृष्टि भन्छन्, एउटै उद्देश्य छ। कुनै पनि हालतमा दुराहरूको त्यो भवन भवन मात्रै नभएर त्यसको इतिहास त्यहाँभित्र भरिएको भवन हुन जरुरी छ। दुराहरूको इतिहास, दुराहरूकोले चलाउने सामानहरू के के हो, गाउँमा के के त्यस्ताहरू चिजहरू हुन्छन्, त्यसको कलेक्सन गरेर त्यो घरभित्र सजाउने र ती पुस्तकालयहरू, दुराहरूको भाषाको पुस्तकालयहरू र दुरा भाइ बहिनीहरूलाई ट्रेनिङ दिने एउटा चाहिँ हलहरूदेखि लिएर विभिन्न कुराहरू गर्न सक्ने खालको एउटा चाहिँ भवन म कम्प्लिट गर्ने मेरो उद्देश्य छ। र त्यो भवन दुराहरूले एउटा अभियानको रूपमा लानुभएको छ। तपाईँहरू धेरैलाई धेरै धेरै शुभकामना यो भवन बनाएर के गर्न खोज्नु भएकोमा। मेरो यति भन्दै मेरो आजको यो कार्यक्रममा म रिसो चिसो भन्दै शुभकामना दिँदै छोङ्गे धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्।
दाजु माननीय बिक्रम पाण्डेज्यूलाई पक्कै पनि उहाँले दुरा समुदायको लागि धेरै नै कार्यक्रमहरू ल्याएर सहयोग त बुवाले आशीर्वाद सहितको मायाको चिनो प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध। र हाम्रा दुरा भाषाका अध्यक्ष तथा दुरा भाषाविद हुनुहुन्छ मुक्तिनाथ बुवा। सक्रिय सदस्य दलबहादुर दुराज्यू, गायिकामा हुनुहुन्छ कृष्णमाया दुराज्यू र अन्य
त्यो लाइट मार्दिनु भाइ।
दुरा समाजका अन्य दाजुभाइ दिदीबहिनीहरू।
यहाँ चाहिँ
नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष महोदय, बागमती प्रदेश क्षेत्र नम्बर 3 का महिप्रो नगुमा खाजा खाने पर्व तथा तमु लोसारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। भनाइ छ, शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए जाति हराउँछ भने जस्तै आज हामीले दुरा सेवा समाजले एउटा ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। ठाडो भाकाको बारेमा हाम्रा गुरु मुक्तिनाथ घिमिरेज्यूले अघि नै भनिसक्नु भएको छ। ठाडो भाका भन्दै गर्दा नङ र मासुको सम्बन्ध छ। गुरुले भने जस्तै देवबहादुर दुरा र पञ्चसुपा गुरुङज्यूले स्वर्गीय उहाँ दुवै स्वर्गीय हुनुहुन्छ। उहाँले 1967 सालमा लमजुङको कुरापोटार भन्ने ठाउँमा जब ठाडो वक्ता साथीहरूले भने जस्तै अहिले माननीय भन्दै गरेका छौँ र यथाशीघ्र एकदम चाँडैभन्दा चाँडै उहाँलाई सम्माननीय भन्ने शब्दले पनि उहाँलाई सम्मान गर्न पाऊँ भन्दै दुरा सेवा समाज हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ।
हजुर हजुर,
ल सुनिदिनु होला ठाडो भाका।
पहिले गोमा चरण त चढाइदियो मैले दुवै हात जोडी देवी देवता सम्झेर।
मधेसको भानु यो माडमरैमा।
चिनारी छोडेर। सेवा समाजको तर्फबाट, दुरा सेवा समाजको तर्फबाट इष्टमित्र माननीय ज्यूहरूलाई बिन्ती सलाम गर्यौँ दुवै हात जोडेर।
लुगा धोयो दुराको समा खाजा खाने मामा सम्झिएर हजुर आइदिनु भयो, आइदिनु भयो गरेर परियो साना।
हाम्रो प्रमुख अतिथि चाहिँ जान लाउनु भएको छ है। अब उहाँको समय
फुलको थुङ्गा हातमा टिपी पानी
दर्शन ढुङ्गा फोरी दशा जोडी सगत
यो वाला आइडिया पनि सही है, भिडियो बनाउने भने थाल्ने बसिदिन्छ त्यो। खानुभयो आमा? आउनुभयो, मजा आयो? केटाहरू त आमा खै त केटाहरूको त केही चुरी नै, यहाँ चाहिँ चुरी रहेछ है।
यो चाहिँ चुरी हो।
ओहो, यस्तो भित्रतिरमा यहाँ चाहिँ हो सर्भर है, सर्भरको पनि कमी छैन,
सर्भर
रक्सी सर्भर हे ठुलो अस्तिदेखि चाहिँ।
बाउलाई
अब आइकोनिक पर्सन हेर्ने हो, आइकोनिक पर्सन है, one of the charming boy,
बाउलाई बोल्न देऊ न उता।
charming boy. चस्मा हेर न, जन चामलिङ।
क्या
बाबा दुई शब्द भनिदिनु त ल लोसारको बारेमा।
ल्होसारको बारेमा यो जमानाबाट चाहिँ चल्दै आइराखेको हाम्रो पुर्खाहरूले चाहिँ ल्होसार होइन खाजा खाने पर्व भनेर खाजा खानेको पर्व मान्थ्यो पहिल्यै पनि। त्यही पहिलाको पुर्खाहरूको हामीले चाहिँ चाडलाई चाहिँ अहिले निरन्तरता दिनलाई चाहिँ अहिले पहिलाको ठाउँ छोडेर आएर पनि हामीले त्यही निरन्तरता दिइराखेका छौँ, अहिले छोडेको छैनौँ अझै पनि।
हस्, thank you.
त्यसैको आज उपलक्ष्यमा।
ल धन्यवाद ल।
सबको अब खाने कार्यक्रम हुँदैछ। हाम्रो sweet and sweet cute गाइजहरू हुनुहुन्छ सबैजना है, सबैजना सबै प्यारा प्यारा नानी बाबुहरू हुनुहुन्छ, हाम्रो दिदी बहिनीहरू। ओहो, यता फेरि माइजूहरूको टोली, टोलीमा सबैभन्दा खतरनाक को छ यहाँ अब देखिन्छ। यता चाहिँ beautiful beautiful ladies and gentleman, यता राम्री राम्री हुनुहुन्छ सबैजना है, सबैजना राम्री राम्री हुनुहुन्छ। आज लोसारको दिन पारेर सबैजना दुरा जातिको दिदी बहिनी है। यता चाहिँ पुरै आमाहरूको टोली हुनुहुन्छ, साथसाथै दिदी बहिनीहरूको। यता नि हाम्रो विकास चोक टोलीले चाहिँ बल्ल खाएर सक्नुभएको छ, फिनिस चुरी खाइसक्नु भएको छ होइन? म सीताको छोरा होइन है। यता आमाहरूको सबै मेरो आफन्त पर्छ है, फेरि टाढाको कोही पनि छैन, सब मेरो नजिकको मान्छेहरू हो, टाढा भन्ने कोही नि हुनुहुन्न, सब मेरो नजिकको मान्छेहरू, बाजे बजै दिदी बहिनी सोल्टिनी सोल्टी।
यो चाहिँ लमजुङ चोलको टोकको
यो चाहिँ हाम्रो लमजुङ चोकको है, लमजुङ टोल।
टोल चोक
हाम्रो आमाहरू दिदी बहिनीहरू आन्टीहरू यता नि हुनुहुन्छ,
भाइ बहिनीहरू।
भाइ बहिनीहरू आमाहरू दिदीहरू मुसीहरू सबैजना हुनुहुन्छ। मजाले खानु, मजाले। लाइनको क्रम जारी नै छ। हाम्रो ठुलमम्मीहरू चाहिँ नजिक
सकेको हुनाले यहाँ स्थगित रहेको छ।
एकछिन होल्ड अन भन्ने टाइम लागेको छ। यहाँ चालु भएको ढोकानिर आइपुग्नु भएको छ सबैजना। यता चाहिँ मेरो वान एन्ड ओन्ली मेरो मुसी, DM or anyone interested, she single single है युट्युबमा। यता चाहिँ बाबाहरू मामाहरू हुनुहुन्छ सबैजना। यता चाहिँ पुरै सिस्टर दिदी बहिनी सोल्टिनी सबजना हुनुहुन्छ। यता आमाहरू टक्क लाएर। यहाँ विकास चोक टोलीहरू अझै खाएर सकेको छैन। हरूको नि क्रम जारी नै छ, लाइनमा हुनुहुन्छ सबैजना। सबैजना नमस्ते। आजको विशेष दिनको बारेमा केही सानो शब्दहरू केही छ भने बोलिदिनु होला।
ल धन्यवाद। आज दुराहरूको खाजा खाने पर्व पुसेबन्द्राको भरतपुर पारम्बी कमिटी चितवनले पनि दुरा सेवा समाज पारम्बी कमिटीले रोज गार्डनमा खाजा खाने पर्व मनाइँदैछ। असाध्यै साह्रै रमाइलो भव्य र सभ्यताका साथ सफल पारौँ र रमाइलो भइरहेको छ। धन्यवाद।
ल सबैजना यसरी नै रमाइलो गर्नु होला। यहाँ लाइनको जारी नै छ, सबैजना रमाइलो छ। नेक्स्ट इयर को को इन्ट्रेस्टेड हुनुहुन्छ युट्युब हेरेर सबजना सबलाई निमन्त्रणा छ, आउन सक्नुहुन्छ होइन सबैजनालाई। यता हाम्रो सबैभन्दा प्यारी प्यारी मेरो प्यारी बहिनी, मेरो प्यारी बहिनी Siya Dura, one of the beautiful and cute girl है। यता चाहिँ ठुलो मम्मी हुनुहुन्छ ट्याक्क लाएर। यता खानेकुरा, ओ आमाको पनि सकिनु यहाँ छ। यहाँ चाहिँ हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, one of the cute sweet राम्री मेरो बहिनीहरू भाइहरू होइन, टक्क लाएर टक्क लाएर ट्विन्स, I think twins है, ट्विन्स है।
यिनीहरू त ट्विन्स हो कि है?
अनि यता हाम्रो सुशील दाई हुनुहुन्छ, यता हाम्रो प्यारो मेरो काकाको छोरी, काकाको छोरी आएको चुप्पा चाहिँ मेरो दिदी, यता दिदी, यता ठुलमम्मी सबैजनाको चुरी चुरी हानिरहेको यता चाहिँ। यता चाहिँ पुरै पुरै खाने क्रम जारी नै छ। उता फेरि मेरो दिदीको सकी हेरि नसक्नु प्रस्तुति, उहाँको चाहिँ एकदम मनोरञ्जन खालके मान्छे हुनुहुन्छ उहाँ, मेरो प्यारो मेरो आफ्नै दिदी रिता दुरा। उता चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ ट्याक्क। यहाँ केटाहरू छ होइन, केटाहरूको ह्यास कार्यक्रम जारी छ। यता चाहिँ पुरै फाइनेन्स ग्रुप है, क्लिन, पुरै क्लिन केटाहरू, क्लिन क्लिन ट्याक्क, केही नखाने हाम्रो शुद्ध केटाहरू,
सिर्फ सरबत पानी मात्र।
सरबत पानी स्प्राइट।
स्प्राइट।
के देखाउँछ हौ केटाहरूले?
यता मिसकल पानी नि रहेछ, ऊ देखिसकेँ।
यता डन्से लाग्दै, यता जस्तो टोली र गफुरी,
यता चाहिँ मेरो दिदीहरू हुनुहुन्छ, मेरो दिदी पर्छ, दिदी यता दिदी, उता आमा, यता भाइ, यता दिदी अङ्कल सब पर्नुहुन्छ।
यता आमा, यता मामा, ओ मामा
ओ अनि one and only main iconic person पुरै John Chamling is right here.
Pause गर।
आमाहरू हुनुहुन्छ होइन, टक्क खानेक्रम जारी छ। भाइ हुनुहुन्छ लुइस दुरा एकेए लुइस।
ल हाम्रो यो लुइस दुरा, लुइस दुराको मम्मीलाई यसो
यता चाहिँ आमाहरू हुनुहुन्छ। कतिको रमाइलो भएको छ त आमाहरू? हाँ, मेरो आमा बुवाहरू, रेस्पेक्टेड बाजे, सबैलाई नमस्ते, नमस्कार है सबै बाजे बजैहरूलाई।
नमस्कार बाबु, नमस्कार।
हजुर खानु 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 खानु। यस युट्युबको लागि थोरै भिडियो बनाउँदै हो कि, युट्युबको लागि के भए।
यता पनि
यता पनि हुनुहुन्छ हाम्रो आमाहरू हुनुहुन्छ ट्याक्क लालुमाया दुराज्यू।
लालुमाया दुराज्यू,
बस्नु न बस्नु। ल अङ्कल, ल एउटा दुई चार शब्द।
अनि यता हाम्रो अङ्कल हुनुहुन्छ होइन, वेल रेस्पेक्टेड अङ्कल। अब यस उपलक्ष्यमा हजुरलाई दुई चार शब्द राख्न निमन्त्रणा दिँदैछु।
यो हामीहरूको दुरा जातिको मात्रै नभइकन जनजातिभित्रको एउटा जाति दुरा जाति हो।
हजुर हजुर
अनि यो दुरा जातिको चाहिँ यो चाहिँ नयाँ साल भनौँ न, बर्खा फेरिने साल, त्यसैको उपलक्ष्यमा अब गएको गडुल बर्खालाई बिदाई र नाग बर्खालाई स्वागतको उपलक्ष्यमा सबैको स्वास्थ्य र दीर्घायु भन्ने कामनाले हामीले यो प्रोग्राम गरेको छ।
हजुर।
धन्यवाद।
यसको हिस्ट्री चाहिँ कस्तो छ त अङ्कल?
यसको हिस्ट्री चाहिँ आजभन्दा कयौँ पुस्ता अगाडि जुन अङ्का भनौँ न, अङ्का गर्ने अङ्काको सिस्टम नआउँदाखेरि जनावरहरूको नामाकरणबाट साल गर्ने
हजुर
सिस्टम थियो त्यतिखेर। अनि विभिन्न 12वटा जनावरहरूको नामाकरण गरेर त्यो नामाकरण चाहिँ एउटा नाम चाहिँ जस्तो यो अब गएको गडुल वर्ग चाहिँ ठ्याक्कै 12 वर्षपछि आउँछ, त्यसैलाई नै आधार मानेर अङ्काको ठाउँमा विभिन्न जनावरको नामलाई लिएर त्यसलाई नै एउटा भनौँ न एउटा सर्कुलेसनमा राखेर चाहिँ यो खालको चाहिँ नयाँ पर्व मनाउने चलन आयो उ बेलाबाट। र हामीले बिहा बटुल गर्दा पनि त्यही वर्ग हेराएर जस्तो अब आउँदो नाग वर्गलाई कुन कुन वर्गको कुन कुन जनावरसित नाग सर्प चाहिँ मिल्छ त, मेल खान्छ त, यही प्रक्रियालाई चाहिँ हामीले अहिलेसम्म मान्दै आएको भएर त्यही पर्वलाई नै हामीले खाजा खाने मैखु पर्व भन्ने मनाइन्छ दुरा जातिले। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद बाबा, सन्चै हुनुहुन्छ?
आनन्दै आनन्दै।
नमस्ते हजुरलाई है।
ल
अनि एउटा कुरा जिज्ञासा थियो हाम्रो, हामीले यो लोसार विशेष पुसे 15, हाम्रोमा लोसार भन्दा पनि पुसे 15 भन्ने गरेको छ। यो चाहिँ खास हामीले किन मनाइन्छ, यसको हिस्ट्री के छ बुझ्न मन थियो, त्यसैले हजुरलाई दुई चार शब्द राखिदिनु भन्ने मेरो अनुरोध छ।
ल, सर्वप्रथम त म आफ्नो परिचय पनि दिउँ।
हजुर
म चाहिँ नि दुरा सेवा समाज केन्द्रीय सल्लाहकार। म चाहिँ नि यहाँ भरतपुर पनि मैले 20 साल चाहिँ नि अध्यक्ष गरेँ, अहिले चाहिँ नि अर्कोलाई हस्तान्तरण गरेँ। र यो पुसे 15 यो मैप्रु नकुमा भन्ने हाम्रो यो दुरा भाषामा मैप्रु नुकुमा भन्छ। हामीले विशेष गरेर पहिल्यैदेखि परम्परादेखि हामीले यसलाई खाजा पर्व भनेर चाहिँ नि पुसे 15 खाजा पर्व भनेर मनाउँदै आउँदै गरेको हो। यो कस्तो हो भने यो हाम्रो चाहिँ नि पुर्खाहरूले उनीहरूले चाहिँ गरिराखेको हुँदा यसलाई चाहिँ नि लोप हुन दिनु हुँदैन, यसलाई चाहिँ यथावत राख्नुपर्छ भन्ने कुरोले जहाँ जहाँ रहे तापनि, चाहे विदेशमा होस् चाहे चाहिँ तपाईँ स्वदेशमा होस्, त्यहाँ रहेकाहरूले यो आफ्नो चाहिँ नि योलाई चाहिँ नि आफ्नो वर्ष एकपल्ट यो हाम्रो चाहिँ नि आउँछ, त्यसलाई चाहिँ हामीले राम्रोसँग मनाउने र चाहिँ नि निरन्तर दिने चाहिँ नि हाम्रो चाहिँ नि ऊ छ, कार्य छ। त्यसमा चाहिँ नि यो पुसे 15को चाहिँ नि विशेष अर्थ भनेको तपाईँको चाहिँ नि हाम्रो यो वर्ग फिर्ने, हाम्रो 12वटा वर्ग हुन्छ। 12 वर्गले 12 सालमा एकपटक के हुन्छ, उसले चाहिँ नि मौका पाउँछ। अहिले चाहिँ नि गोडुल वर्गलाई हामीले बिदाई गरे, अब चाहिँ नि हामी चाहिँ नि नाग वर्गलाई चाहिँ नि हामीले स्वागत गरिराखेको अवस्था छ। यो चाहिँ नि हाम्रो 12 महिना यहीँ घुमिरहेको हुन्छ। 12 महिनाको बाद फेरि हाम्रो चाहिँ नि भेडा वर्ग आउँछ। त्यसो गरेर तर म अब जो नाग वर्ग छ त्यो नाग वर्ग आउनलाई अब 12 साल लाग्छ। यो हाम्रो एउटा यो हो, यो खास त नि हाम्रो चाहिँ नि आजको दिन भनेको यो तथ्य सत्य हाम्रो चाहिँ नि यो हो। त्यस कारणले अरू यो हामीले चाहिँ नि जहीँ तहीँ चाहिँ नि हामी पहिले चाहिँ नि हामी गाउँघरमा हुँदा यहीँ पनि म 20 साल मैले चाहिँ यहाँ चलाएँ, मैले यो भरतपुर दुरा समाज मैले गाराकै कुना मैले चाहिँ नि खाने गरेको थियो।
हजुर
किन यो खान्थ्यो, कसरी किन कसरी खान्थ्यो भन्ने कुरा के हुन्छ भने हामी दुरा हाम्रो चाहिँ नि दुरा मध्येबाट चाहिँ नि ठिटा ठिटी दुईजना मिलेर खान्थ्यौँ। ठिटाहरूले चाहिँ नि राँगो बोको लिएर आउँथ्यो, ठिटीहरूले रोटी रक्सीको व्यवस्था गर्थ्यो र हामी दुईजना मिलेर, हामी दुईवटा केटाकेटी मिलेर हामीले चाहिँ नि यो पर्व मनाउने गर्थ्यौँ। कहाँ मनाउँथ्यो? गारा कुना मनाउने गर्थे।
हजुर।
तर अहिले यो युगले चाहिँ नि परिवर्तन हुँदै आयो, युग परिवर्तन हुँदै आउँदाखेरि त हामीले अहिले के गर्नु परेछ, हामी चाहिँ नि पार्टी प्लेसमा हामी चाहिँ नि उ गऱ्यो। तर यो के भयो भने यो एउटा चाहिँ नि हाम्रो चाहिँ नि राम्रो सन्देश होइन। यो कसलाई राम्रो सन्देश होइन त भन्दाखेरि हाम्रो पछाडिबाट आउँदै गरेको त जो हाम्रो पिँढीहरू छ त्यसले फेरि यही सिक्न जान्छ र उताको चाहिँ नि हाम्रो लोप हुन्छ। अहिले भाषा लोप भयो भनेर भन्छन् दुराहरू, किन भयो त? पुर्खाले बोल्दै गरेर आयो, आउँदा आउँदै आउँदा आउँदै चाहिँ नि ओ भइहाल्छ उ भयो भन्ने कुरो गर्दा गर्दै अहिले भाषा लोप भयो। अहिले माननीयले के भनेर गयो, तपाईँहरूलाई म पुरस्कार दिन्छु, तपाईँले यो प्रतियोगिता राख, म चाहिँ तपाईँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था म गर्छु भने। त्यो किनभने हामीले यहाँ एउटा चाहिँ नि यस चाहिँ नि हामीले लज्जास्पद हाम्रो चाहिँ नि भइरहेको अवस्था छ। त्यस कारणले तपाईँहरूले यो बुझ्नुहोस् पहिले कुरा, युवाहरूले अब चाहिँ नि पुर्खाले के गरिरहेछ, पुर्खाहरूले चाहिँ मर्दा के गर्दो रहेछ, हर्कुङ गर्दा के गर्दो रहेछ, न्वारन छेवर गर्दा के गर्दो रहेछ, यो पछ्याउने कोसिस गर्नुहोस्। तपाईँहरूलाई म अनुरोध त्यो गर्न चाहन्छु। अरू चाहिँ नि तपाईँको समय म धेरै नलिकन अब चाहिँ यो पर्वलाई चाहिँ नि हामीले सधैँ नै यथावतै राख्नुपर्छ।
हजुर।
तपाईँहरूले नि भुल्नु हुँदैन। तपाईँहरूले विभिन्न प्रकारको चाहिँ किताबहरू, स्मारकीयहरू, हाम्रो चाहिँ दुराभाषाको चाहिँ व्याकरण, व्यञ्जनहरू सब बनिसकेको छ, त्यो लगेर पढ्नुहोस्।
हजुर हजुर
तपाईँहरूले यो चाहिँ यथार्थ बुझेर तपाईँहरूले हाम्रो चाहिँ यो बाटोलाई तपाईँहरूले सम्हाल्नुहोस् भन्ने मेरो अनुरोध गर्दै तपाईँको यो समय मैले लिएँ।
हजुर।
धन्यवाद।
ल धन्यवाद बुवा, मेरो प्यारो बुवा।
यही जाँटो हो।
पुसे 15 को उपलक्ष्यमा होइन, ट्याक्क यता हाम्रो दिदी बहिनी आमाहरू बाउहरू होइन, कतिको रमाइलो भएको छ त? एकदमै मजाले खानु है, जाडो छ है, एकदम मजाले ट्याक्क लगाएर थपी थपी खाने सबैजना है। माछा चाहिँ बवाल छ है, खाइदिनु नि त ल एक बाइट। ए यो हो नि त शैली। दिदी अब आमा के हो के पर्छ कुनी, आन्टी नलुक्नु होला। ट्याक्क कतिको रमाइलो भएको छ त पुसे 15 हाम्रो खाजा खाने प्रोग्राम हो, मजा आयो, थपी थपी होला नि ट्याक्क लाएर। किन मिठो भएन र? पुग्यो। ट्याक्क दिदी बहिनी है, अब सबैजना है, सबैजना मजा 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 आएको छ, सबैलाई रमाइलो भएको छ खाजा खाने प्रोग्राम हाम्रो पुसे 15। आसिया सिया बहिनी मजा आयो। ल बा है, अब मलाई चाहिँ छोटो जिज्ञासा थियो, छोटो मिठो दिनु होला है आजको चाडपर्वको बारेमा।
नमस्कार। हजुर हजुर,
हामीले मनाइआएको पहिल्यैदेखि नै यस पुसे 15 को दिनको लागि खासमा अरू जातिले तमु जातिहरूले मनाइने लोसार हाम्रो छुट्टै छ, फेरि हाम्रो चाहिँ छुट्टै भन्ने गरेको छ। खाजा खाने प्रोग्राम या हामीले प्रोग्राम भन्दा नि खाजा खाने पर्व मनाइन्छ।
खाजा खाने पर्वैको रूपमा मनाइन्छ।
यस पुसे 15 को बारेमा केही भनिदिनु होला, दुई चार शब्द राखिदिनु।
ल नमस्ते, म भगत दुरा।
हजुर
सर्वप्रथम त हाम्रो महिप्रु नकुमा खाजा खाने पर्व साथै हाम्रो तमु लोसार, गुरुङहरूको तमु लोसार एकै दिनमा परेको कारणले हाम्रो दुईटै समुदायको साथीहरू देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्णलाई दुईटै समुदायको साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
हजुर हजुर
हामी गुरुङहरूले चाहिँ तमु लोसार मान्नुहुन्छ भने हामीले मैक्रु नकुमा खाजा खाने पर्व मानिन्छ। यो पर्व चाहिँ परापूर्व कालदेखि नै चलिआएको पर्व हो। त्यसमा बिचमा हाम्रो के थियो भने अलिकति शिक्षाको कमी नै होला, प्रविधिको कमी होला, अनि एउटा नेतृत्वको पनि कमी थियो होला, के थियो होला, त्यो भने हामीले अलिक प्रकाशमा ल्याउन नसकेको हो। तर हामी आफ्नो क्षेत्रभित्र चाहिँ कहिल्यै पनि टुटाएनौँ यो चिजहरू, निरन्तरता थियो। तर प्रविधि, मैले अघि नै भने जस्तो प्रविधिको कमी, सबै कुरोको कमीले गर्दा हामीले बाहिर ल्याउन नसकेको हो। र पनि यो महिप्रु नकुमाकोमा चाहिँ के हुन्छ भने हामीले एक हिसाबले भन्दा हाम्रो नयाँ वर्ष नै सुरु भयो भन्ने गरिन्छ। हामी चाहिँ बौद्धिक धर्मप्रति आस्थावान भएको कारणले गर्दा आजबाट हाम्रो यो पछिल्लो वर्षमा चाहिँ गडुर वर्ग थियो हाम्रो। एउटा वर्ग फेरिनलाई एक वर्ष लाग्छ भने हाम्रो 12वटा वर्ग हुन्छ। जस्तो हिन्दूहरूमा 12 राशि भए जस्तै हाम्रो पनि 12 वर्ग हुन्छ। यो 12 वर्गमा एउटा वर्ग फेरिनलाई एक वर्ष लाग्छ। त्यस्तै अहिले हाम्रो गडुर वर्गलाई हामीले विदाई गऱ्यौँ भने गडुर वर्गको आजबाट चाहिँ समाप्त, यो वर्षको टेन्योर पुरा भयो। आजबाट चाहिँ नागवर्ग सुरु भयो। यो नागवर्ग सुरु भइरहँदा यो नागवर्गमा पर्ने जति पनि हाम्रो बन्धु, हाम्रो दुरा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको सुस्वास्थ्य लाभको कामना गर्दछु। र यो वर्ग यसरी निरन्तर हामी 12 वर्षपछि नै वर्ग फिरिन्छ। यो वर्ग फिर्दा हामी चाहिँ नि पहिलादेखि हामी के गर्छौँ भने यस्तो पार्टी प्लेस त अहिले आएको अलिकति आधुनिकताले मिचेको भएर हामी पार्टी प्लेसतिर लाग्यौँ। केही न केही बाध्यताहरू पनि थियो होला, त्यो भएर पार्टी प्लेसमा लाग्यौँ। पहिला परापूर्वमा के थियो, हामी दराको कुनातिर दाजुभाइ दिदीबहिनीहरू यसरी जम्मा भएर केटाहरूले केही चिज ल्याउने, केटीहरूले केही चिज ल्याउने, आपसमा चाहिँ त्यो कामहरू बाँडेर चिजहरू अनि त्यो फेरि ल्याएर खाने गरिन्थ्यो। त्यो भएर हामीले चाहिँ खाजा खाने पर्व पनि भन्न हो कि भन्ने मेरो मनसाय है, मेरो खम्याइ हो। तर त्यो वास्तविकता त्यो मैले भन्न चाहिनँ, किनभने मेरो आफ्नो खम्याइ हो। र त्यहीलाई निरन्तरता दिने क्रममा अनि आज मैप्रु नकुमा यो चाहिँ हाम्रो भाषा हो। हाम्रो किन अघि नै भने शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए जातित्व हराउँछ भन्नेले हामीले एउटा भाषालाई पनि अहिले धेरै प्रशिक्षणहरू पाइरहेका छौँ, दिइरहेका छन्, केटीकेटीहरू बोलिरहेका छौँ। अनि हाम्रो दुराको ठाडो भाका पनि यस्तै जमघट हुँदा हामीले ठाडो भाकालाई पनि निरन्तरता दिएका छौँ।
ठाडो भाका भनिरहँदा ठाडो भाकामा के छ भन्दा ठाडो भाका र देवबहादुर दुराको एउटा सिक्काको दुईटा पाटा जस्तै हो। देवबहादुर दुराले ठाडो भाकाको सिर्जना गर्नुभएको थियो। उहाँले पहिला 1967मा लमजुङको करपुटारमा चाहिँ नि देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङ द्वयले चाहिँ गिदाउँदा त्यहाँ लाखौँको दर्शकहरू मन्त्रमुग्ध भएर रहनुभएको थियो। यस्तै हामीले यस्तै खाजा खाने पर्वहरूमा पनि यो ठाडो भाका सातौँ दिन 7 दिनसम्म 7 रातसम्म पनि गाएर यसरी बस्ने, रमाइलो गर्ने र यसरी हामीले यो यसरी जम्मा भइरहँदा के हुन्छ भने भाइचाराको चाहिँ नि एउटा संज्ञा हो। यो आपसमा खाएर मात्रै होइन कि आपसमा दाजुभाइ दिदीबहिनीहरू बाआमा सम्पूर्णलाई मिसाएर एउटा भाइचाराको संज्ञा, आपसमा मैत्री भाइचारा चाहिँ नि भूमिका होस् र निरन्तरता पाओस् भन्ने अभिप्रायले हामीले मनाइरहेका छौँ। र जहाँसम्म लाग्छ नेपाल सरकारले पनि हाम्रो पहल त जारी नै छ।
हजुर।
नेपाल सरकारले पनि हामीले धेरै आफ्नो आफ्नो विधाबाट चाहिँ अगाडि लम्बाइरहेका छौँ। आफ्नो आफ्नो विधाबाट लम्बाइरहँदा जसरी अहिले नेपाल सरकारले तमुहरूलाई तमु लोसार भनेर 15 पुसलाई चाहिँ आफ्नो पात्रोहरूमा र सार्वजनिक विधाहरूमा चाहिँ तमु लोसार एउटा दिनुभएको छ, के अरे स्थान दिनुभएको छ। त्यस्तै हाम्रो पनि महिप्रु नकुमालाई पनि स्थान दिनुहुन्छ भन्ने र सरकारी निकायसम्म चाहिँ यो शब्दहरू पुर्याउने प्रयत्न छौँ र पुगोस् र उहाँहरूबाट कार्यान्वयन हुन्छ भन्ने मलाई पनि आशा राखेको छु र हामी दुरा सेवा समाजले पनि त्यो आशान्वित र गौरवान्वित छौँ।
हजुर, ल धन्यवाद मेरो। यस्तै बुवा, हाम्रो सब आदरणीय हाम्रो भाषा गुरु भनौँ, हाम्रो भाषाको विज्ञ हजुर हुनुहुन्छ है।
नमस्ते।
मैले चाहिँ नाम पनि जानिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
मेरो नाम मुक्तिनाथ घिमिरे।
मुक्तिनाथ घिमिरे। अब मेरो नाम विपिन दुरा।
अनि बाबुको नाम के हो? विपिन दुरा।
हजुर। अब मलाई चाहिँ मेरो केही जिज्ञासाहरू थियो भाषाप्रति,
अलिक टाढा नजिक बस्छ।
हुन्छ भनौँ।
मलाई सोध्नु थियो। अब यसको हिस्ट्री, भाषा कहिलेबाट इस्ट्याब्लिस थियो, कहिलेबाट बोलिन्थ्यो, हाम्रो जातिले किन बिर्सियो भन्ने यस्ता कुराहरू थियो, हजुरसँग बुझ्नु मन थियो होइन। त्यसको लागि म केही छोटो मिठो आफ्नो मनको शब्दहरू राखिदिनु होला।
हुन्छ, त्यसो
ल भन्नु।
प्रश्न त त्यही हो होइन, अहिले भनेकै हो।
हजुर हजुर
ल ठिक छ, धन्यवाद बाबु। हो, अब तत्कालीन सर्वोदय माध्यमिक विद्यालयको रजत जयन्तीको अवस्था थियो 2033 सालमा दुराडामा।
हजुर हजुर
धर्मबहादुर थापा अनि जनकवि केशरी धर्मबहादुर थापा र सरदार यदुनाथ खनाल त्यहाँका ठुल्ठुला पाहुना भएर आउनुभएको थियो।
हजुर
अनि कार्तिकको 20 गते थियो। घाटु, सोरठी, कृष्ण चरित्र आदि गरिएका दुराका नाच गान बजान सबै कुरा हेरियो।
हजुर
यो जातिको भाषा छ कि छैन त भन्ने लाग्यो मलाई 2033 सालको कुरा।
हजुर।
त्यसपछि त्यहीँदेखि नै मैले भाषाको अध्ययन अनुसन्धान गर्न थालेँ। पाका पुरानो मानिसहरूलाई भेट्ने, अनि तपाईँको भाषा छ कि छैन भन्ने, भाषा त थियो, हामीले भुल्यो, पुर्खाहरूले हामीलाई सिकाइदिएन भन्ने धेरै मान्छेहरू पाइए। थोरै मान्छेसँग मैले फेला पारेँ, जस्तै हाँडी खोलाको सोमा दुरा, बुधुना दुरा, नेटाको मोतीलाल दुरा, अनि ठुलो सुहाराको चाहिने मनबहादुर सुब्दारकी आमा नाम के हो कुन्नी, अनि भारसिंह दुरा लगायतका व्यक्तिहरूसँग मैले लिएँ। अनि शब्द चाहिँ दुरा समुदायका धेरैले लिन्छन्, शब्द प्रयोग गर्छन्, तर हाम्रो भाषा हो भनेर अलि मेसो नपाउने र त्यसलाई सिलसिला मिलाएर वाक्यको रूपमा बोल्न नजान्ने अवस्था त्यस्तो भयो। त्यसलाई मिलाउने काम मैले गरेँ। दुरा समुदाय भाषा बिर्सिँदै जाने, म त्यसलाई सङ्ग्रह गर्दै जाने, गर्दै गएपछि यो भाषालाई अलिकति जगाउने आँकडा आयो। 2045-47 सालको मेरो मास्टर डिग्री हो। त्यसमा मैले दुरा भाषाको व्याकरणात्मक शब्दकोश, दुरा भाषाको व्याकरणात्मक स्वरूप नाम गरेको थेसिस त्रिभुवन विश्वविद्यालयमा बुझाएँ। त्यसमा दुरा जातिको भाषा, संस्कृति, संस्कार, परम्परा यस्तो हुन्छ भन्ने कुरो त्यहाँ भयो। अनि लमजुङमा दुरा जाति छ र दुरा जातिको वास्तविक पहिचान यो है भन्ने कुरा त्यसमा उल्लेख भएको छ र त्रिभुवन विश्वविद्यालय स्तरमा सबैभन्दा पहिल्यै पेस गरिएको दस्तावेज नै त्यही नै हो। विश्वविद्यालयको मैले त्यसरी ढोका भचभच्याएको हुँ। अनि बिस्तारै त्यसलाई अघि बढाउँदै ल्याएर अनि प्रशिक्षण दिने काम पनि भयो।
काठमाडौँमा भयो, पोखरामा भयो, चितवनको माडीमा भयो, तनहुँ, लमजुङ विभिन्न ठाउँमा तालिम दिने काम पनि भयो। अहिले थोरै थोरै तनहुँमा बोल्छन्, सिसाघाटमा अनि चिसापानीमा, लमजुङको तुलुङकोटमा अलि राम्रैसँग बोल्छन्। त्यस्तो किसिमको भएर त्यो भाषालाई जोगाउने पक्षमा छु म। दुरा भाषाको वर्णमाला नामहरूको किताब पनि प्रकाशित भएको छ। अनि पठन पाठनका हिसाबले तुलुङकोटमा देवी सदन आधारभूत विद्यालयमा पहिलो चरण र दोस्रो चरणको पढाइ भइसक्यो। अब तेस्रो चरणको पाठ्य सामग्री म तयार गर्दैछु। यो वर्षदेखि तेस्रो चरणको पठन पाठन त्यहाँ सुरु हुन्छ। त्यहाँ अलि राम्रोसँग भाषा बोल्न थालेका छन्।
हस् हस् बुवा। अनि हजुरलाई एउटा क्वेसन थियो मेरो गुरु होइन, हजुरले अब हामी जस्ता विद्यार्थी विदेश भए पलायन भएका विद्यार्थीहरूको बारेमा आफ्नो भाषाप्रतिको लागि चाहिँ कसरी पढ्न सकिन्छ, के गर्न सकिन्छ त्यसको बारे त्यसको।
ल भनौँ त। हो, भाषा हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ। भाषा र संस्कृति भनेका एक अर्काका पूरक हुन्। भाषाभित्र संस्कृति लुकेको हुन्छ, संस्कृतिभित्र भाषा लुकेको हुन्छ। त्यसो भएको हुनाले आफ्नो मातृभाषाप्रति सजग हुनुपर्छ। वास्तविक पहिचान भनेको भाषा नै हो। त्यसो भएको हुनाले त्यसमा अलिकति जिज्ञासु हुनुपर्छ। आवश्यक परेको ठाउँमा म सिकाइदिन्छु। 10-8 जना युवा शक्ति चाहिने विद्यार्थी लेभलका एक ठाउँमा भेला हुने, अनि तिनलाई 2-4 दिन 10-8 दिन चाहिने तालिम दिने, बोल्न लगाउने, प्र्याक्टिस गर्दै गयो भने सिकिन्छ। जस्तै दुईजना भेट भयो एक आपसमा, उनी जो नमस्ते, नानी रामे हादेले तपाईँको नाम के हो?
हजुर।
निनी रामे मुक्तिनाथ घिमिरेले, मेरो नाम मुक्तिनाथ घिमिरे हो। ना थेतादु तोबो, तपाईँ कहाँबाट आउनुभयो? नि भरतपुर दु तोबो, म भरतपुरबाट आएँ। ना च्यौपो, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
च्यौपो सन्चै छु। ना यौ च्यौपो, तपाईँ पनि सन्चै हुनुहुन्छ? नि यौ च्यौपो, म पनि सन्चै छु। भाका ज्याबो, भात खानुभयो?
हजुर।
ज्याबो ज्याबो, खाएँ खाएँ। झाका हाते ज्याबो, तरकारी के खानुभयो? होइन त, स्या ज्याबो, मासु खाएँ इत्यादि।
हजुर।
ल,
अनि गुरु, अनि विदेश भएका स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ? मतलब जस्तै कि भाषाको लागि कसरी पढ्न सक्नुहुन्छ उहाँहरूले, बुक मार्फतबाट या युट्युबबाट?
विदेशमा भएकाहरूलाई युट्युबको माध्यम पनि छ। अहिले तुलुङकोट कमला दुराको अगुवाईमा एउटा साझा फोरम खोलेका छौँ हामीले।
हजुर।
त्यहाँ दुरा सेवा समाज विद्यार्थी समाजको भनौँ न, विद्यार्थी समूहको अध्यक्ष के नाम अरे, विद्यार्थी समाजको अध्यक्ष अहिलेको काठमाडौँमा हुने राजकुमारी दुरा।
हजुर।
अनि।